सलाम हरेक जनप्रतिनिधिको तर्फबाट तपाईलाई सलाम पनि गर्न चाहन्छु। कर्तव्य पालना गर्दा कसैले औँलो ठडाउँछ भने त्यो औँलोलाई अङ्कुश लाउने काम काठमाडौँ महानगरपालिकाका जनता र यहाँका जनप्रतिनिधिहरूले गर्छन्। एसपीले भनेको एसपीले नमान्ने, एसपीले भनेको डिएसपीले नमान्ने अथवा डिएसपीले भनेको तलतिरको सकल दर्जाले मान्दैन भने प्रहरी हुन पाइँदैन। काठमाडौँ राजधानी सुतेको छैन है बनाउने जुन अभिभारा हामीमा थियो त्यो तपाईहरूले पुरा गरिदिनु भएको छ। त्यसकारणले काठमाडौँ जगाइराख्ने काम तपाईहरूले गर्नुभएको छ। हरेक क्षेत्रमा काठमाडौँ महानगरपालिकाको प्रत्येक क्षेत्रमा समस्या आइपुग्दा पर्दा तुरन्त नगर प्रहरी बल पुगेको छ। न बिहान भनेको छ न राति भनेको छ, 24 घण्टा जागा बसेर काठमाडौँवासीलाई जागा राख्ने काम पनि नगर प्रहरी गरेको छ। त्यसकारणले तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। नगर प्रहरी बलको स्वीकृत दरबन्दी झन्डै 500 छ। म प्रमुखज्यू पनि यहाँ हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृतज्यू पनि हुनुहुन्छ। म केही कुरा राख्न चाहन्छु। अहिले 408 जना तपाईँहरूले काम गरिराख्नु भएको छ। अबको 10 वर्षपछि नगर प्रहरी बल कता जान्छ? महानगरपालिकाको नगर प्रहरीको बलको बारेमा आज हामीले सोचेनौँ भने 10 वर्षपछि सोचेर काम लाग्दैन। सबै अस्थायी रूपमा, सबै करार रूपमा, क्षणिक रूपमा महानगरपालिकाको नगर प्रहरी बल राखेर महानगरपालिका चलाउन सकिँदैन। त्यसकारणले म आग्रह गर्न चाहन्छु, सबै विभागीय प्रमुखज्यूहरू पनि यहाँ हुनुहुन्छ। मैले पटक पटक भने नगर प्रहरी बलको कानुन जारी भइसकेपछि, स्वीकृत दरबन्दी स्वीकृत भइसकेपछि त्यसको क्षणिक लाभको लागि गरेर भएन। हामी स्थायी रूपमा यो प्रदेश लोकसेवा आयोगले पनि मलाई जहाँसम्म लाग्छ स्वीकृति दिइसकेको छ, होइन भने सोध्न नि सकिन्छ। 500 दरबन्दीमा हाम्रो अहिले 140-50 जना मात्रै थायी नगर प्रहरी बलहरू हुनुहुन्छ। त्यसलाई कम्तीमा पनि 300 जना नगर प्रहरी बल स्थायी रूपमा नियुक्तिको प्रक्रिया अगाडि बढाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँ आज ती थायी भएका केही व्यक्तिहरूको कुरा होइन, यो समग्र महानगरपालिकाको भविष्यको कुरा गर्दैछु मैले। तपाईँले धेरै दुःख गर्नुभएको छ, साधन र स्रोतको अभावमा पनि प्रत्येक ठाउँमा पुग्नु भएको छ। कसैले टाउको फुटाउनु भएको छ, कसैले गाली खानु भएको छ, धेरै दुःख गर्नु भएको छ। त्यसको लागि सलाम हरेक जनप्रतिनिधिको तर्फबाट तपाईँलाई सलाम पनि गर्न चाहन्छु। तर आफ्नो यो नगर महानगर प्रहरीको भविष्य सोच्ने कि नसोच्ने? सधैँ अब 10 वर्षपछि 59 जना मात्रै थायी कर्मचारीहरू यो नगर प्रहरी बलमा हुनुहुन्छ, अरू सबै रिटायर भएर जानुहुन्छ। 10 वर्षपछिको आज हामीले भर्नाको छनौटको चरण थायी रूपमा सुरु गरेनौँ भने 10 वर्षपछि सबै करारले, सबै वैकल्पिक सूचीले चलाएर नगरपालिका चाहिँ चल्दैन। त्यसकारणले म अनुरोध गर्न चाहन्छु, सबै गर्न सक्ने मान्छे जति यही मञ्चमा हुनुहुन्छ, तल हुनुहुन्छ, कानुनले मिल्छ भने थायी प्रकृतिको नगर प्रहरी बलमा आवश्यक दरबन्दी सहितको त्यो चाँडोभन्दा चाँडो प्रक्रिया अगाडि बढाउनको लागि यो आज 32औं नगर प्रहरी दिवसको दिन म आग्रह गर्न चाहन्छु। र तपाईँहरू खट्दै गर्दा यति दुःख गर्नुभएको छ, धेरै काम जोतिनी गोरुले पिटाइ पनि बढी खान्छ, त्यो तपाईँले सहनु पनि भएको छ। घरमा सुत्ने गोरु घाँस मात्रै खुवाउने हो, जोत्ने गोरुलाई हलीले पछाडि आएर चाँडो गर चाँडो गर अरू हिँड भनेर पुच्छर निमट्छ नै, पिटाइ खान्छ नै, गाली खाइन्छ। तर गाली खाँदाखेरि इमान्दारिताको निष्ठावान साथ र अनुशासित भएर तपाईँको चेन अफ कमान्ड, काठमाडौँ महानगरपालिकाको चेन अफ कमान्ड।
सम्हालेर तपाईँहरूले गाली खानुभयो भने त्यो गाली खाएको विरुद्धमा सिङ्गो काठमाडौँको जनता, सिङ्गो जनप्रतिनिधि तपाईँहरूको साथमा हुन्छ, त्यो पनि वचनबद्धता व्यक्त गर्न चाहन्छु। तर अनुशासन सबैभन्दा यो फोर्सको सबैभन्दा ठुलो कुरो अनुशासन हो, चेन अफ कमान्ड हो। एसएसपीले भनेको एसपीले नमान्ने, एसपीले भनेको डिएसपीले नमान्ने, अथवा डिएसपीले भनेको तलतिरको सकल दर्जाले मान्दैन भने प्रहरी हुन पाइँदैन। प्रहरी भनेको चेन अफ कमान्ड, हाकिमले भनेको कुरा मान्नुपर्छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँको नगर प्रहरीको तपाईँहरू यहाँबाट रिटायर भएर जाँदै गर्दा पनि यो 28-32 वर्षमा 2 वर्ष भयो काठमाडौँका जनताले अथवा नेपालका जनताले काठमाडौँ महानगरपालिकामा पनि नगर प्रहरी बल रहेछ भन्ने थाहा पाएको। अब फेरि 3 वर्षपछि थाहा नपाउनु बनाउने हो कि? हामी त काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलको एसएससीबाट रिटायर भएको, एससीबाट रिटायर भएको अथवा हलदार सिपाहीबाट रिटायर भएको भन्दा गर्व हुने किसिमको बनाउने कुरा तपाईँको हातमा छ। त्यो दिशामा पक्का पनि तपाईँहरू लाग्नुहुनेछ भन्ने यो 32औं नगर प्रहरी दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दै अनुशासित भई कर्तव्य पालना गर्दा कसैले औँलो ठडाउँछ भने त्यो औँलोलाई अङ्कुश लाउने काम काठमाडौँ महानगरपालिकाका जनता र यहाँका जनप्रतिनिधिहरूले गर्छन् भन्ने विश्वासका साथ तपाईँहरू अनुशासित भएर आफ्नो फिल्डमा योभन्दा बढी डटेर लाग्नको लागि पनि अनुरोध गर्दै।
काठमाडौँ महानगरपालिकाबाट नगर परिषदसँग गएर हामीले केही नीति निर्माण गरिरहेका हुन्छन् र त्यो नीति निर्माणलाई समग्र नेपालीहरूलाई र महानगरवासीलाई हुने गरिकन त्यो नीतिलाई निर्माण गर्दै गर्दाखेरि त्यसबाट पास भएको नीतिलाई अबको दिनमा त्यसलाई कार्यान्वयनको लागि प्रमुख जिम्मेवारी काठमाडौँ महानगरपालिकाका प्रमुख लगायत कार्यपालिकासँग सम्बन्ध रहिरहेका हुन्छन्। यति गर्दै गर्दाखेरि आज हामीले वर्षभरि गरिएका महानगर प्रहरीले के के गरेको रहेछ त भनेर हामी हेर्दाखेरि साँच्चीकै सबै सकारात्मक चिजहरू गरेका रहेछन् र नीतिसँग जोडिएका कामहरू गरेका रहेछन्, समृद्ध महानगर बनाउनुको लागि काम गरेका रहेछन्। तर यो काम गर्दै गर्दाखेरि साँच्चीकै हाम्रो नगर प्रहरीहरूमा यी काम गर्नुको लागि साँच्चै कसरी चाहिँ जागरुक भयो होला, के के समस्या भयो होला भन्ने कुराहरू सायद यसमा आएको छैनन् होला। र जुन अहोरात खटिएका हुन्छन्, जसले कुनै पनि बेला निर्देशन अनुसार र नीति अनुसार काम गर्दै गर्दाखेरि जतिसुकै समस्या रहे तापनि उहाँहरूले कार्यान्वयन गरेका हुन्छन्। हामी हेरिरहेका छौँ विपद व्यवस्थापनको कुरा, त्यो विपदको बेला जति उद्धार गर्नको लागि चाहिँ हामीले सोच गरेका हुन्छन्, उद्धार भएका व्यक्तिहरूलाई खुसी पार्दाखेरि के साँच्चीकै हाम्रो नगर प्रहरीहरूलाई कति कष्ट भयो होला, के उहाँले सोचे अनुसारको त्यो काम गरेको हुन सक्छ त भन्ने कुरा आउँछ। हामी आज हेर्दै गरेका छौँ कि बजार बजारीकरण गर्दै गर्दाखेरि खाद्य सामग्रीहरू ती अखाद्य चिजहरूलाई चाहिँ निरुत्साहित गर्दाखेरि उहाँहरूले कस्तो भूमिका खेले होला, कति गाह्रो भयो होला, कति टर्चर भयो होला। र सडक निर्माणको कुराहरू आउँदै गर्दाखेरि आज खाल्टाखुल्टीहरूको समेतको चाहिँ आज नगर प्रहरीले काम गरिरहेको अवस्था छ। यति गर्नुको लागि के साँच्चीकै स्रोत साधन पुगेको होला र स्रोत साधनसँग उहाँहरूलाई त्योसँग जोडिएको होला भन्ने कुराहरू पनि आउने गर्छन्। र आज काठमाडौँ महानगरपालिकालाई हामी हरियाली सहित सहरको रूपमा चाहिँ हामी अगाडि बढाउन खोजिरहेका छौँ। के त्यो सबै चिजहरू नगर प्रहरीहरूले आफैले चाहिँ त्यो काम गर्नुको लागि स्रोत साधन पुगेको होला त भन्ने कुराहरू पनि आउँछन्। यति धेरै कुराहरू गर्दै गर्दाखेरि हाम्रो विभिन्न विभागहरू छ, विभागले विभागीय कामहरू गरिरहेका हुन्छन्। तर विभागसँग महत्त्वपूर्ण एट्याचमेन्ट कस्तो हुँदो रहेछ त भन्दाखेरि हामीले आजसम्म बुझ्दाखेरि चाहिँ नगर प्रहरी नै अति आवश्यक हुन्छ। पहिलो पाइलामा आएर र पहिलो पङ्क्तिमा आएर काम गर्ने चाहिँ नगर प्रहरी नै हुँदो रहेछ। यो नगर प्रहरी भएको कारणले गर्दाखेरि हामी आज खुसीका साथ अगाडि बढ्न सक्छौँ। म धेरै चाहिँ नगर प्रहरीसँग विशेष गरिकन समयभन्दा कोल्टो मारिसकेपछि बेलुका राति पनि हामी राजु पाण्डेसँग सहकार्य गर्छौँ र कुनै पनि बेला उहाँले चाहिँ त्यो कललाई चाहिँ तुरन्त इमिडिएटली रियाक्ट गरेर त्यो रेस्पोन्स गरेको हामीले पाइएका छौँ। धेरै कुराहरू छन्, जस्तै ठमेलमा कुनै समस्या भएको खण्डमा प्रहरीले समेत नगर प्रहरीहरूको आवश्यकताका महसुस गर्छन् कि कुनैलाई कारवाही गर्ने होइन, कसैलाई चाहिँ सम्झाउनु पर्ने हुन्छ, काउन्सिलिङ गर्नुपर्ने हुन्छ। यति गर्दै गर्दाखेरि चाहिँ त्यो आवश्यकताले महसुसको रूपमा काम गर्ने अहिलेको पहिलो पङ्क्ति भनेको आज नगर प्रहरी बल भएको छ। हामीलाई खुसी लागेको छ। आज 32औं नगरसभा, 32औं आजको चाहिँ नगर प्रहरी दिवस हामी मनाउन खुसीका साथ गइरहेका छौँ। अबको दिनमा हामी नगर प्रहरीहरूलाई अझ कसरी जागरुकका साथ अगाडि बढाउनु पर्ला। हिजो टाउको फोरेर पनि हामीले ती अव्यवस्थित ढङ्गमा बसेकाहरूको लागि व्यवस्थापन गर्नको लागि उहाँहरू लागेका छन्। विपदमा कुनै पनि सामग्री नभए तापनि आफूले पाएको तालिम अनुसार उहाँले काम गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि फोहोर जन्ने चिजहरूमा अझ उहाँहरू विशेष ध्यानका साथ राखेका छन्। सहरलाई फोहोर रहित बनाउनु पर्नेमा आज नगर प्रहरी बल पहिलो अग्रपन्थीमा रहेको अवस्था भएको कारणले गर्दाखेरि आजदेखि भोलिको दिनसम्ममा अझ यहाँ देखाइने चिजहरू 6 मिनट होइन 12 मिनटमा नपुग्ने गरिकन हाम्रो यो फ्ल्यासब्याक बन्नुपर्छ र त्यसको लागि नगर प्रहरी नियत्या उहाँसँग कुनै पनि स्रोत साधन हुँदैन र मात्र उहाँसँग एउटा आत्मविश्वास हुन्छ। त्यो विश्वासका साथ लगेको नगर प्रहरीलाई अब हामी स्मार्टसँग जोड्नुपर्छ। उहाँले स्मार्टसँग जोड्नको लागि स्मार्ट टेक्नोलोजीहरू त्यहाँ उहाँले उपलब्ध गराइदिनुपर्छ र नगर प्रहरीलाई चाहिँ सिरफारो गरी हिँड्नको लागि उहाँहरूले खोजिएका ती आवश्यकताका महसुसहरूलाई उहाँहरूलाई चाहिँ समय समयभित्र नै बढोत्तरी गर्ने कामहरू र उहाँहरूलाई गर्ने चाहिँ हाम्रा भत्ता आदि इत्यादिहरू अब काठमाडौँ महानगरपालिकाले पुरा गर्नेछ र सिङ्गो महानगरपालिकाभित्र नगर प्रहरीसँग जोडेर आम नागरिकलाई हामी समृद्ध महानगर बनाउनेमा जानेछ भन्दै गरिएका कामहरूलाई सुखद होस् र अब गर्ने कामहरू अझ राम्रो हुनेछ भन्दै तपाईँहरूको आजको दिवसलाई हामी भित्री हृदयदेखि हार्दिक बधाई दिँदै।